त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेहरूमा सादर वन्दना। साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सधर्म प्रेमीहरूलाई कुशल भनेको के हो? कुशलका तीन लक्षण र कुशल अभिवृद्धि हुने पाँच कारण। आज सधर्म प्रेमीहरूलाई कुशल उत्पन्न हुने केही कारणहरू धर्मोपहार दिन गइरहेको छु। कुशल उत्पन्न हुने कारण। नम्बर 1 मा अलोभ चित्त भएको क्षणमा कुशल उत्पन्न हुन्छ। जुन व्यक्तिको मन अलोभ भन्ने लोभ रहित भएको हुन्छ, त्यो क्षणमा कुशल उत्पन्न भएर आउँछ। एवं प्रकारले अदोष रे सधर्म प्रेमीहरू, अदोष, अदोष भनेको मित्र सहगतेन, मैत्री उत्पन्न भएको चित्त, द्वेष रहित, क्रोध रहित, प्रतिहिंसा रहित, प्रतिक्रोध रहित, मैत्रीले सहगत भएको चित्त, मैत्रीले सहगत भएको चित्त भयो भने कुशल उत्पन्न भएर आउँछ। जुन मनमा कुशल उत्पन्न भएर आउँछ त्यो व्यक्तिको भाग्य चम्किन्छ। किन? द्वेषरहित चित्त भयो, मित्रताको चित्त उत्पन्न भयो भने कल्याण मित्रले अर्को आफ्नो मित्रलाई अब उपकारै गर्छ। तेस्रोमा अमोह चित्त। अमोह भनेको ज्ञान सहितको। ज्ञान भन्नुको तात्पर्य राम्रो नराम्रो, कुशल अकुशल, कारण कार्य, ठिक बेठिकलाई छुट्याएर जान्ने ज्ञानलाई अमोह चित्त। जुन जुन प्राणीको मनमा अमोह भन्ने चित्त उत्पन्न हुन्छ त्यो व्यक्तिमा कुशल उत्पन्न भएर आउँछ। जुन जुन व्यक्तिमा कुशल उत्पन्न भएर आउँछ त्यो व्यक्तिको कर्महरू सुध्रिन्छ। कायकर्म, वचन कर्म, मनोकर्म सुध्रियो भन्ने बित्तिकै उसको भाग्य चम्क्यो। किन? कर्म सुध्रियो। तेस्रो एउटा तिनटा भयो है, अलोभ, अदोष, अमोह। सधर्म प्रेमी उपासकोपासिकाहरू हो। चौथोमा कुशल उत्पन्न हुने विशेष कारण छ, त्यो के हो त भन्दा योनिसो मनसिकार, सही प्रकारको चिन्तन भनौँ, सही प्रकारको मनन भनौँ, सही प्रकारको देखाइ भनौँ, बुझाइ भनौँ, सोचाइ भनौँ, सकारात्मक सोच, यसरी योनिसो मनसिकार भएको व्यक्तिमा पनि कुशल उत्पन्न भएर आउँछ है। किन? उसले हरेक कुरालाई पोजिटिभ थिङ्किङबाट सोच्छ, प्लस पोइन्टबाट सोच्छ, जुनसुकै कुराबाट पनि उसले नाफा झिक्छ। त उसले अवश्य पनि कर्म सुधार्ने नै भयो। त्यही भएर चौथो कारण हो कुशल उत्पन्न हुने योनिसो मनसिकार। योनिसो मनसिकार सही प्रकारले देख्नु, सही प्रकारले लिनु, राम्रो प्रकारले वा ठिक प्रकारले चिन्तन मनन गर्नु भने पाँचौं नम्बरमा छ सम्मापणिहित, राम्रो चित्त वृद्धि भएको, कुशल चित्त वृद्धि भएको, राम्रो मनसाय भएको व्यक्ति, त्यो व्यक्तिमा पनि कुशल उत्पन्न भएर आउँछ। सधर्म प्रेमी उपासक उपासिकाहरू, मैले सरसर्ती भनिदिए। नम्बर 1 मा अलोभ, दोस्रोमा अदोष, तेस्रोमा अमोह, चौथोमा योनिसो मनसिकार र पाँचौंमा सम्मापणिहित। असल चित्त वृद्धि, कुशल चित्त वृद्धि, राम्रो मनसाय भएको व्यक्तिमा कुशल उत्पन्न हुन्छन्। यी भए कुशल उत्पन्न हुने विशेष 5 कारणहरू। जम्मै कुशल कति प्रकारका छन् त? जम्मै कुशल कति प्रकारका छन् त भन्दा 4 प्रकारका छन्। तपाई हामीहरूले सम्झिराख्नुपर्छ। कति प्रकार? 4 प्रकारका। नम्बर 1 कामावचर कुशल। कामावचर कुशल। कामावचर कुशल ती चिजलाई प्राप्त गर्नको निम्ति हामीहरूमा कस्तो प्रकारको कुशल पुण्य हुनुपर्छ त भन्दा दान, शील, यी दुई प्रकारका कुशल पुण्यले हामीहरू 6 देवलोक 1 मनुष्यलोक। त कामावचर कुशल भनेको दान र शीलमा समावेश गरिन्छ भने अर्को रूपावचर कुशल, यो चाहिँ अब रूपावचर कुशल चाहिँ दान र शीलले प्राप्त गर्न सकिँदैन। यो चाहिँ कुन क्षेत्रमा पुग्यो त भन्दा यो चाहिँ समथ कुशल, ध्यान भावनाको कुशल कार्य गर्नुपर्छ र बल्ल हामीहरूले रूपावचर भन्ने त्यो ब्रह्मलोकमा पुगिन्छ। त्यही भएर समथ कुशललाई रूपवचर कुशल भनियो भने अरूपवचर कुशल पनि समथ ध्यान भावना अन्तर्गत पर्छ। र लोकोत्तर कुशल चौथो नम्बरमा लोकोत्तर, लोकबाट उत्तीर्ण भएको कुशल भनेको चाहिँ विपश्यनालाई भनिन्छ। त अब हामीमा अलोभ, अदोष, अमोह, योनिसो मनसिकार र सम्मापणिहित भन्ने यी 5 प्रकारका चित्त मनसाय भइदे भने कुशल उत्पन्न हुन्छन्। र ती कुशल उत्पन्न भयो भने अब हामीहरूले कस्तो प्रकारको कुशल कार्यलाई सम्पादन गर्ने त भन्दा एकमा कामवचर भनेको देवलोक र मनुष्य सुखलाई भनिन्छ। रूपवचर भनेको ब्रह्म सुख भनिन्छ। अरूपावचर भनेको पनि ब्रह्म सुख हो। यो समथ ध्यान भावनाबाट, समथ कुशलबाट प्राप्त हुन्छ भने लोकोत्तर कुशल प्राप्त गर्नको निम्ति विपश्यना ध्यान भावनाको आचरण गर्नुपर्ने हुन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, अब आफ्नो जीवनलाई कसरी चाहिँ मूल्यवान बनाउने भन्ने कुरा सबैको आफ्नो हातमा निर्भर गर्ने भएको हुँदाखेरि सधर्म प्रेमीहरूलाई कुशल भनेको के हो र कुशलका तीन लक्षण र कुशल अभिवृद्धि हुने 5 कारण र आज चाहिँ विशेष गरेर कुशल उत्पन्न हुने 5 कारण र 4 प्रकारका कुशललाई मैले सार संक्षिप्तमा धर्मोपहार दिए। अब यसलाई हजुरहरूले फेरि चिन्तन मनन गरेर कुन प्रकारको कुशल पुण्य गरेर आफ्नो भाग्य आफै लेख्ने, आफ्नो भाग्यलाई आफूले कसरी लेख्ने, कुन कुशल गरेर लेख्ने भन्ने कुरा आफूमा नै निर्भर गर्ने भएको हुँदा सधर्म प्रेमीहरूले कामावचर कुशल लेख्न चाहनुहुन्छ भने पनि लेख्नुहोस्, रूपावचर कुशल लेख्न चाहनुहुन्छ भने पनि लेख्नुहोस्, अरूपावचर कुशल पुण्यको त्यो भागीदार हुन चाहनुहुन्छ भने पनि त्यो लेख्न चाहनुहुन्छ भने पनि लेख्नुहोस्। र होइन भन्तेजी, हामीहरूले त लोकोत्तर कुशललाई नै लेख्ने हो भन्नुहुन्छ भने पनि विपश्यनाद्वारा आफ्नो भाग्य आफै लेख्नुहोस् भन्दै आजको धर्मोपहारलाई म यहीँ नै समाप्त गर्दछु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु।
साधु, साधु, साधु।
साधु, साधु।